निकै घमाइलो दिन छ, सधैँभरि यस्तो हुँदैन, तैपनि आज गर्मीयामको एउटा घमाइलो दिनमा यसो घुम्न निस्केको आफ्नो छरछिमेकमा। एउटा सानो उद्यान छ यहाँ। यो उद्यानको नाम गो उद्यान हो, काउ पार्क हो भनेर चाहिँ मैले नेपालीमा गो उद्यान भनेर राखिदिएको छु। यतापट्टि दाहिनेपट्टि यो अगाडि देखिएको भवन सामुदायिक भवन हो। यहाँ पुस्तकालय पनि छ र यहाँ खेलका विभिन्न खेल्न सक्ने ठाउँ जस्तो बास्केटबल अनि त्यस्तै ब्याडमिन्टन लगायतका विभिन्न खेलहरू खेल्ने र व्यायामशाला छ यहाँ। गर्मीयाम लागेपछि सडकका विभिन्न मर्मतहरू सुरु गर्छन् यहाँ। अहिले मर्मत गर्दै रहेछ यो बाटोमा। मर्मत गरेर यस्तो मर्मत गरिरहेको बेलामा गाडी यहाँबाट चलाउनु पर्दाखेरि अधिकतम गति चाहिँ नि 50 किलोमिटर प्रति घन्टा हुनुपर्छ, नत्र भने त्यहाँ जरिमाना रसिद दिन्छन्। यी विद्यालयका बसहरू हुन्, विद्यालयमा चल्ने, विद्यालयमा बच्चाहरूलाई ओसार्ने। यहाँनिर हामी खाद्य भण्डारमा आइरहेको छौँ अहिले।
विद्यालयको बस रहेछ यहाँ। Super store, real Canadian super store भन्ने चाहिँ यहाँको सबभन्दा, क्यानाडाको सबभन्दा ठुलो खाद्य भण्डार हो। यहाँको गाडीहरू बिसाउने ठाउँ भए जो फ्रेस छैन चाहिँ तिनीहरूले लुगा पनि बेच्छन्। यो लुगाको ब्रान्ड हो। फार्मेसी भने औषधि पसल पनि खाद्य भण्डारभित्रै हुन्छ। शनिबार र आइतबार बाहेक खासै अरू दिन चाहिँ खासै भिड हुँदैन। त्यही भएर प्रायः जसो भिडभाड रहित बेलामा आउने भयो भने चाहिँ अरू बेला आउँदा हुन्छ, शनिबार र आइतबार बाहेक। यो अहिले विभिन्न खालको बोट बिरुवाहरू सार्ने हुनाले यो गर्मीयाममा यो बिरुवाहरू बेच्न राखिरहेका छन्। मलहरू, बोराहरू, धोक्रोहरू, बिरुवाहरू बेच्ने छुट्टै ठाउँ पनि बनाएका छन् यहाँ। यहाँ पारिपट्टि चाहिँ नि रेस्टुरेन्ट अनि अर्को सानो खाद्य भण्डार अनि विभिन्न खालका व्यवसायहरू छन्। बादल लाएर अलिक अँध्यारो भइरहेको छ अहिले, एकछिनको लागि बादल लागेको छ। चौर यहाँ एउटा उद्यान छ, चौर पनि छ। यसरी गाडी चलाउनु पर्दा 30 किलोमिटरभन्दा माथि जान पाइँदैन। चौर यदि बच्चाहरूको खेल्ने चौर छ अनि विद्यालय छ भने पनि त्यसै गरी विद्यालय हाता भएर जानु पर्दाखेरि अनि 30 किलोमिटरभन्दा बढी गाडी चलाउनु पाउँदैन, 30 किलोमिटरभन्दा बढी गतिमा गाडी चलाउनु पाइँदैन। यो टेनिस खेल्ने ठाउँ छ यहाँ। अब त्यो कटिसकेपछि भने अनि बढाउनु पाइन्छ 30, अब यहाँबाट त्यहाँबाट 60 किलोमिटर प्रति घन्टामा जानु पाइन्छ।
रोक्ने ठाउँ बनाएको हुन्छ। रोक भनेर लेखेको ठाउँमा चाहिँ रोक्नै पर्छ। प्रहरीले थाहा पायो भने जरिमाना तिराउँछ रोकेन भने। यद्यपि कहिलेकाहीँ सबैतिर सबैजनाले रोक्छन् भन्ने हुँदैन, मान्छेहरू नरोक्नेहरू पनि हुन्छ। विद्यालय छ यहाँनिर, विद्यालयको हाता भएर जाँदाखेरि पनि त्यस्तै 30 को गतिमा हाँक्नुपर्छ। जतिसुकै हतार होस् वा जेसुकै होस् त्यो मतलबको विषय हुँदैन। नियम भनेको नियम भन्ने हुन्छ नि, तर सबैले मान्छन् भन्ने चाहिँ हुँदैन। बिचबाट सुरु गर्यो फेरि यो मान्छेले। यहाँको बस्तीहरूको एउटा राम्रो के लाग्छ भने मलाई बाटो, अनि बाटोको छेउमै गाडी रोक्ने, अनि त्यसपछि अलिकति हिँड्ने ठाउँ राखेको हुन्छ, अनि त्यसपछि बल्ल चाहिँ नि घरको चाहिँ नि सिमाना सुरु हुन्छ। तर पर्खाल लाउने ओर्ने भन्ने हुँदैन, सबैले ठुल्ठुलो पर्खाल लगाएर राख्ने भन्ने चाहिँ हुँदैन। त्यसले चाहिँ नि सहरको शोभालाई राम्रो दिँदैन भन्ने उनीहरूको दृष्टिकोण हो। मलाई चाहिँ राम्रो लाग्यो। तर त्यसको लागि चाहिँ सुरक्षाको कुरा आउँछ। यदि सुरक्षा चाहिँ राम्रोसँग उपलब्ध गराउन सक्ने हो भने यो विकल्प चाहिँ एउटा राम्रो हुन्छ। सुरक्षा जुन जुन समाजमा जुन देशमा चाहिँ सुरक्षा एकदमै ध्यान दिनुपर्ने हुन्छ, त्यसमा त्यो ठाउँमा चाहिँ अलिक सम्भव हुँदैन यो। हुन त यहाँ पनि अब सुरक्षा भन्ने कुरा चाहिँ जहाँ पनि त्यही नै हो। यहाँ पनि अब बदमासी नहुने होइन, जुनसुकै खालको पनि हुन्छ। अब त्यसलाई कसरी सुरक्षाको जिम्मा लिएर बसेका निकायहरूले कतिको छिटो र कति चुस्त रूपमा चाहिँ सुरक्षाका कुराहरू हेर्न सक्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यहाँ अब यो अगाडिबाट गाडी आइरहेछ, त्यो अगाडिको गाडीहरू नगएसम्म रोक्नु पर्दो रहेछ। यहाँको गाई भएछ। यहाँनिर एउटा विद्यालय छ, माध्यमिक विद्यालय। मेरो त देब्रेपट्टि, यतापट्टि पुस्तकालय छ। अलिकति छेकियो यो कामले गर्दाखेरि अलिकति। यो चाहिँ फेरि अर्को एउटा सामुदायिक पुस्तकालय र खेल सम्बन्धी विभिन्न खेलहरू खेल्न सकिने ठाउँहरू आइपुगे।
हामी खुब आउँथ्यौँ पहिला यो ठाउँमा, नजिकै बसिएको थियो यहाँबाट। यो ठाउँबाट धेरै गतिमा नगर्नु भनेर यहाँ चाहिँ गतिरोधक, गतिलाई रोक्ने राखेका छन्। हामी पहिला बसेको ठाउँ यही ठाउँ हो, यही बस्ती। घर ठ्याक्कै यहीँ रहेको थियो, उयो बिचमा, ठ्याक्कै बिचमा रहेको थियो यो घर, 1717 नम्बरको। अनि यो अगाडिको चाहिँ विद्यालय हो, छोराको विद्यालय घरसँगै थियो यो विद्यालय। खेल्दैछन् अहिले बच्चाहरू, यिनीहरूको विद्यालय सकिने बेला भएको छ। यो गर्मीयाम, हरेक गर्मीयाम लाग्दाखेरि यिनीहरूको विद्यालय चाहिँ शैक्षिक सत्र सकिन्छ, उनीहरूको सकिन लागेको छ अब। विद्यालयको बस यो अगाडि सँगैको पनि विद्यालय हो, यो माध्यमिक विद्यालय। मर्मत गर्दै रहेछ यहाँ। हामी सबैभन्दा पहिला आएर बसेको चाहिँ यहाँ हो, डेरामा, यो बस्तीमा हो। यो ठाउँमा यो घर नै यही हो, घर यही नै होला, यही ठाउँमा हो। धेरै समय भएपछि त बिरानो बिरानो लाग्दो रहेछ। हामी तर धेरै बसेन यो ठाउँमा, 3 महिना मात्रै बसेको। सुरुमा आउँदाखेरि जताततै बाटो देखेर यी बाटोहरू कता जाने होला जस्तो लाग्थ्यो। बस्तीहरूको बाटो भए पनि अथवा बस्तीभन्दा बाहिरको भए पनि झन् त्यो ठुलो राजमार्ग देखेपछि झन् ओहो भने जस्तो लाग्थ्यो, टाढै नै जाने रहेछन् क्यारे भने जस्तो। तर सहरभित्रकै बाटो हुन् तिनीहरू। बाटो भएपछि कहीँ त पुग्छ। अब म यहाँको राजमार्गमा जाँदैछु। यो राजमार्ग चाहिँ पूर्व पश्चिम जान्छ क्यानाडाको। नेपालको पूर्व पश्चिम राजमार्ग जस्तै यो चाहिँ क्यानाडाको पूर्व पश्चिम राजमार्ग हो। यहाँबाट चाहिँ नि पश्चिममा भ्यान्कुभर पुग्छ भने पूर्वमा चाहिँ नि नोभा स्कोसियासम्म पुग्छ यो बाटोबाट। पछाडिबाट गाडी आइरहेको हेर्नुपर्ने हुन्छ। मर्ज भन्छ, मिसिनुपर्छ आफू। यहाँको गति चाहिँ नि 100 किलोमिटर प्रति घन्टा हुन्छ साथ समय के अरे सबै कुरा मिल्दाखेरि। सुरु सुरुमा आत्तिन्थेँ म यो बाटोमा मिसिनु पर्दाखेरि, तर पछि बानी पर्दै गयो। लामो दूरीको मोटरसाइकल चलाउनेहरू पनि यसै गरी चलाइरहन्छ। ट्रक जाँदैछ अगाडि। म यो अब राजमार्ग छाड्दैछु। एक्जिट भन्छ नि यस्तो बाटो, गइरहेको बाटोलाई छाडेर दाहिनेतिर लाग्नुलाई एक्जिट भन्छ। एक्जिट चाहिँ नि देब्रेतिर जाने पनि दाहिनेतिरैबाट एक्जिट हुन्छ। देब्रेतिरबाट घुमेर अनि दाहिनेतिर लाग्नुपर्ने हुन्छ। यो सँगै होटेल छ यहाँ, यो होटेल हो।
व्यवसायहरू छन्। स्टोरेज भने आफैले त्यो ठाउँमा लगेर कुनै आफ्नो व्यवसायहरूले सामानहरू आफ्नो राख्नुपर्ने हो भने छ भने त्यहाँ लगेर राख्ने हो। यो यहाँको लोज भन्ने चाहिँ हार्डवेयर पसल, यहाँ विभिन्न अरू व्यवसायहरू छन्। यहाँको कुकुर बिरालो जस्ता घरपालुवा जनावरहरूलाई खुवाउने ठाउँ, सामान के अरे खाने सामान किन्ने भयो यहाँ भयो। अनि त्यसपछि यो बेस्ट बाई भनेको चाहिँ अब यहाँको कम्प्युटर सम्बन्धी विभिन्न विद्युतीय सामानहरू पाउने ठाउँ हो बेस्ट बाई। महँगो चाहिँ महँगो छ अलि। अब सिरक के अरे डसनाहरू किन्ने चाहिँ यो स्लिप कन्ट्री पसल, डसना पसल। यो चाहिँ अर्को हार्डवेयर पसल भयो। घाँस काट्ने विभिन्न यन्त्रहरू राखेको रहेछ यहाँ। यहाँ चाहिँ घर निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू यिनीहरूले नै एउटै यसभित्रबाट बेच्छन्। अगाडि देखिएको ब्याङ्क लगायत विभिन्न व्यवसायहरू छन् त्यहाँ। एउटा रेल आउँदैछ, यो अगाडिको रेल आउनु हुनाले त्यो बाटो छेक्छ यसरी रेलको चौबाटोहरूमा। सहरभित्रै चल्ने रेल, यात्रुवाहक रेल सहरको विभिन्न कुनाहरूमा यात्रा गर्छ। यो चाहिँ तेल भर्ने ठाउँ हो, तेल हाल्ने। यो एउटै चारवटा पम्प छ, तर 4 दुना 8, आठवटा गाडीले एकैचोटि भर्न सक्छन्।
यहाँको अर्को खाद्य भण्डार हो नो फ्रिल भने चाहिँ, नो फ्रिल भनेको चाहिँ अतिरिक्त शुल्क लाग्दैन, लिँदैनौँ हामी भन्ने खालको अर्थ लाग्छ। नो फ्रिल भनेको अतिरिक्त शुल्क होइन भन्ने खालको। अलिक सस्तो छ यो चाहिँ अरूभन्दा। उतापट्टि छ डोलोरामा डलर स्टोर, अनि $1मा पाउने यो खासमा भन्दा त अब डलर $1 देखाइरहेको छ, तर 2, 3, 4 त्योभन्दा बढी नै लागिरहेको हुन्छ त्यहाँ। देखाउन चाहिँ डलर स्टोर $1भन्दा बढी लिनु नलाग्ने भन्ने जस्तो देखाउँछन्। यहाँको सेलफोन टावर चाहिँ यस्तो छ है, घरमा राख्दैन, नेपालको जस्तो चाहिँ घरमा राख्दैन। नेपालमा चाहिँ घरहरू अग्ला अग्ला बनाइन्छन् बस्तीहरूतिर, अनि त्यसले गर्दाखेरि घरमाथि राख्नुपर्ने अवस्था हुन्छ। तर यहाँ चाहिँ नि अब घर त्यति जहाँ सबैतिर उत्तिकै घर अग्लो नबनाउने हुनाले सेलफोनको टावर चाहिँ नि अब यस्तै सार्वजनिक ठाउँहरूमा राख्छन्। विज्ञापन राख्नु पऱ्यो भने यसरी राख्छन्, यो बाटोको दायाँ बायाँ, मुख्य बाटोको दायाँ बायाँ यसरी।